गाइस, हामी चाहिँ मसरुम खोज्दै जङ्गलमा घुमेका थियौँ। देख्न सक्नुहुन्छ, यसतिर निस्किनु पर्छ जङ्गलमा। फाइनली मसरुम चाहिँ है टक्क भेटाइयो है मसरुम। के टक्क छाता पलाएर बसेको मसरुम भेटाइएको छ साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ मसरुम लिएरै आइयो हामी। अब टिप्ने प्रक्रिया गर्छौँ साथीहरू। माल हो यो, एक नम्बर छ है। महँगो बसायो अनि घुम्दै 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 हिँड्न चाहिँ कडा हिँड्नुपर्छ साथीहरू। मसरुम चाहिँ अहिले देख्न सक्नुहुन्छ यता टिप्ने प्रक्रिया ट्याक्क लाएर अब चट्ट धोई पखाली यसको ग्रेभी बनाएर त्यसपछि ट्याक्क जुसी बनाएर है साथीहरू। पाँचवटा चाहिँ एकै ठाउँमा पाँचवटा पलाएको रहेछ साथीहरू। अनि फेरि पनि यताउति नदोहोऱ्याइकन यताउति हेर्नेछौँ। यसको कहीँ अर्को ठाउँमा टक्क पलाएर बस्न पनि सक्छ। मसरुम चाहिँ कडाइ मेहनत लाग्छ है खोज्नलाई साथीहरू। ल बिहानको टाइममा मसरुम तपाईँ देख्न सक्नुहुन्छ। अहिले हामी जङ्गलमा मसरुम खोज्दै हिँडेका थियौँ। फाइनली भेटाइएको छ। पहिला पनि भेटाइएको थियो। यसमा छ पहिला पनि प्लास्टिकमा। यसमा चाहिँ सानसाना कोपिला छ है साथीहरू। यसमा सानसाना कोपिला छाता चाहिँ छैन, छाता दुईटा मात्रै छ। यत्र यत्र कोपिला छन् साथीहरू। मसरुम भेटाइएको छ। फेरि पनि खोज्दै हिँड्नेछौँ। सनिस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियो ल्याउनेछु तपाईँमाझ। भेटिन्न कि भनेर चाहिँ भिडियो नबनाइकन आएका थियौँ। तपाईँ देख्न सक्नुहुन्छ फेरि मसरुम खोज्न आइएको छ डेलीमा। तपाईँ भेटिन्न कि भन्दै थियौँ, तर भिडियो बनाउन अति आवश्यक। देख्नु यो मसरुम हो साथीहरू। म टिप्ने प्रक्रिया गर्दैछु। नपलाउन नि सक्ने भनेर भिडियो पनि बनाएको थिएन, तर अहिले चाहिँ मसरुम भेटिएकै छ साथी। ल अब यसलाई पोलिथिनमा राखौँ। अरे साथीहरू, अहिले चाहिँ मसरुम समयमा नपलाए पनि चाहिँ खुवाकै छ है साथीहरू, खुवाकै छ। यहाँनिर ओल्तिर पोल्तिर अझै नै पलाउन सक्छ भनेर हेर्ने प्रयास गरेका छौँ। पक्कै नै देखिने छ। ठ्याक्कै यहीँनिर पलाएर गएको रहेछ साथीहरू। यस्तो बसाउँछ कि यो मसरुम फेरि साथीहरू ठ्याक्कै थाहा दिन्छ कि मसरुम पलाएको ठाउँ चाहिँ ठ्याक्कै थाहा दिन्छ, यहीँनिर पलाएर रहेछ भन्ने। फक्रिसकेको रहेछ, कोपिला रहन्छ साथीहरू। अब हामी अलि तल जानेछौँ।
अहिले चाहिँ जङ्गलमा छिरिसकेका छौँ मसरुम खोज्दै साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। बिहानको टाइम, भिडियो पनि मैले युट्युबमा अपलोड गर्न पाएको छैन साथीहरू, धेरै दिन भयो यार साथीहरू, कामको व्यस्तताले गर्दा भिडियो अपलोड गर्न पाएको पनि छैन। तपाईँ यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सनेश नेपाल भ्लग च्यानललाई चाहिँ सब्सक्राइब गरी सर्च गरी हेरिदिनु होला। खोज्दैछौँ साथीहरू। फाइनली गाइस, हामी अहिले च्याउ खोज्दै हिँडेका थियौँ। एउटा छाता पनि भेटाइयो, सस्तै भेटाइएको छ पन्नीमा साथीहरू। लगभग लगभग एक प्लास्टिक भएको छ। अब तपाईँ देख्न सक्नुहुन्छ च्याउ खोज्ने प्रक्रिया चलिरहेको छ। घाम पनि हल्का देखिलाई जस्तो गरेको थियो। अहिले तपाईँ देख्न सक्नुहुन्छ हामी अहिले जङ्गलमै छौँ साथीहरू। च्याउ नभेटेला भन्ने पनि भन्न सकिँदैन, त्यो पनि खोज्नु त पर्यो, घरमा त आउँदैन साथीहरू। ल साथी, फाइनली भेटाइयो है। च्याउ चाहिँ अलि मैलो मैलो भएछ, कुहिएको हो कि साथीहरू के हो, हेर्नु न, छ्या कुहेछ साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ पन्नीमा पनि हामीले भेटाइयो, भिडियो जोड्न पाइएन साथीहरू। यो चाहिँ यत्रो ठुलो छाता पलाएको रहेछ, भिडियोलाई चाहिँ नियन्त्रण गर्न सकिएन। तर अब यो के गर्नु, अब यो अलि ठिकै छ। यहाँ खस्यो, प्लास्टिक खस्यो, प्लास्टिक खसेर च्याउ पनि खस्यो साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ हामी अहिले च्याउ पलाएको ठाउँमा त आइयो, तर यो कस्तो छ, खाने लायक छ कि नै? यो छैन साथीहरू, खाने लायक छैन। यसको डाँख्ला भने खान मिल्छ है, यो माथिको कुहे पनि डाँख्ला चाहिँ खान मिल्छ। देख्न सक्नुहुन्छ तपाईँहरू च्याउ कति कति बर्बाद भएछ साथीहरू। अब यो हिजै नै पलाएको हो साथीहरू, कुहे चाहिँ यो ल्याएन, पुरा ल्याङ्ग्री भएछ या साथीहरू। छ्या, यस्तो नि हुन्छ। यसको चाहिँ डाँख्लामा मात्रै मन बुझाउनु पर्यो। हेर्नु साथीहरू, 4वटा 5 6 7 8वटा छाता चाहिँ एकै ठाउँमा पलाएको रहेछ। र अहिले हामी चाहिँ यो डाँख्ला मात्रै लाने प्रयास गर्दैछौँ। यो चाहिँ तपाईँको डाँख्ला चाहिँ, डाँख्लामा पनि किरा रहेछ के साथीहरू, फालिदिए साथीहरू। पलाउन चाहिँ हिजो नै पलाएको रहेछ, यो हिजो बिहान पलाएको रहेछ। अहिले चाहिँ यो कुहिसकेको अवस्था रहेछ साथीहरू। के गर्नु अब, भेटाउन त भेटाएकै हो। तपाईँ देख्न सक्नुहुन्छ पुरा च्याउ कुहेको। हामी अहिले एकदम अप्ठ्यारोमा छौँ है, जङ्गलभित्र चाहिँ पानी परेछ, माटो हल्का गिलो छ अनि लर्किने प्रक्रिया एकदम हुन्छ। अब हिजो पनि घुमेका थियौँ साथीहरू जङ्गलमा, अहिले पनि घुमेका छौँ, अस्ति पनि भेटाएका छौँ। लगातार भयो है साथीहरू, आज 5-6 दिन भयो लगातार मसरुम चाहिँ अति भेटाइएछ क्या, थोरै नै साथीहरू, एकदम धेरै भेटाइएको छ। तर साथीहरू खेर जाने तरिकाले त भेटाइएको छैन। खानालाई ठिक्क बिहान साँझ चाहिँ चट्ट है, चट्ट बनाएर खानालाई चाहिँ भेटाइएको छ। यस्तो झाडी झाडीमा पनि हिँड्नुपर्छ च्याउ खोज्नुको लागि साथीहरू। देख्न सक्नुहुन्छ तपाईँ अहिले हामी कस्तो बाटो छिर्दैछौँ बिहान, यस्तो यस्तो पनि छिरेर जानुपर्छ साथीहरू। च्याउ खोज्दा चाहिँ एकदम भिडियो बनाउनलाई ल्याङ हुन्छ क्या साथीहरू। अब के गर्ने, कहिले कता हेर्नु पऱ्यो, कहिले कता हेर्नु पऱ्यो, अनि एकै ठाउँमा हेरेर च्याउ नभेटिने। हेर्नलाई चाहिँ जताततै हेर्नु पऱ्यो। एउटा चाहिँ फाइनली उता गएर राम्रै भेटिएको थियो यही ठाउँमा। अहिले चाहिँ खोज्दैछौँ। यसले चाहिँ आफू पलाएको ठाउँमा ठ्याक्कै लान्छ है साथीहरू, ठ्याक्कै आफू पलाएको ठाउँमा यसलाई अगर आफूले खाना बजेको छ भने यो ठाउँमा साथीहरू पुऱ्याउँछ है, मसरुमले चाहिँ ठ्याक्कै पुऱ्याउँछ। अब हामी चाहिँ घरतर्फ लाग्नेछौँ। अब बाख्रा पनि भोका छन् साथीहरू, पानी परेको छ। मसरुम चाहिँ भेटाउन चाहिँ ठिकै भेटाइयो है, खाली हात फर्किनु परेको छैन। सबभन्दा यसैमा खुसी छौँ। एउटा छाता भए पनि भेटिएको एकदम राम्रो। ओ पर देख्दैछु हल्का हल्का सेतो सेतो के हो साथीहरू, हेर्छु है म त्यहाँ गएर पनि हेर्नु पर्यो। त्यो रहेनछ साथीहरू, जङ्गलभित्र हेर्नुपर्छ साथीहरू, पुरै खोज्नु पर्यो, नखोजिकन हुँदैन। च्याउ जस्तो लागेको थियो साथीहरू, तर के हो त्यस्तो झाडीमा चाहिँ गएन है, लास्टै झाडी छ त्यहाँ, लास्टै झाडी छ। र आजलाई चाहिँ च्याउ भेटेकै छ, नभेटेको पनि भन्न सकिँदैन, भेटेको छ। एक प्लास्टिक भएछ यो, लगभग लगभग तौल्दा चाहिँ 1 केजी भन्दा माथि नै छ है साथी, 1 केजी भन्दा माथि नै छ। पोइटी छ साथीहरू। पहिला हामीले सानो सानो भेटायौँ कोपिला मात्रै, त्यसपछि चाहिँ ठुला ठुला चाहिँ भेटाएका थियौँ। अहिले चाहिँ लगभग लगभग बाटोमा आइसकेका छौँ, बाटोमा आइसकेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। अब चट्ट घर जाने हो साथीहरू। यहाँनिर अझै बसाएको छ साथीहरू, यहाँनिर अझै बसाएको छ। ठ्याक्कै यहाँ हामी अघि यहीँ नै टिपेका थियौँ। पल्तिर पल्तिर पलाएको हुनसक्छ साथीहरू। यस्तो बसाउँछ क्या यो साथीहरू। ठ्याक्कै भेटायौँ यहीँ बाटैमा। यहाँ माथि पनि भेटायौँ, पहिला सुरुमा भिडियो जोड्न सकिएन, उहाँ एकदम जानलाई चिप्लो थियो, चिप्लो थियो साथीहरू। जातिभित्ती समेश नेपाल अहिले च्याउ खोजेर बाटोमा निस्किसकेको छ। अझै एक ठाउँमा जानु छ है साथीहरू, अझै एक ठाउँमा जानु छ। त्यो ठाउँमा हिजो पनि भेटाएको थियो साँझ। साँझ चाहिँ मैले मोबाइल लिएको थिएन साथीहरू। छोरा र छोरी स्कुलबाट आउँदै थिए, अनि बाँदर आयो भनेर लिन गएको, बोलाएका थिए, तलैदेखि बोलाएका थिए। अनि मोबाइल चाहिँ घरमै हतार हतारमा बाँदरले टोक्न लाग्यो भन्दा हतार हतारमा जाँदा मोबाइल नै छोडिएछ साथीहरू। हिजो साँझ पनि लगभग लगभग 1-1.5 केजीभन्दा माथि भेटाएका थियौँ। जोखिएको त थिएन, सके 2-3 केजी पनि थियो होला साथीहरू। अब अनुमान गर्न सकिएन, अनुमानले 1-1.5 केजीभन्दा माथि नै भेटाएका थियौँ। अहिले पनि धन्न लुटिन यहाँ। अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ च्याउ चाहिँ हामी खोज्दै हिँडेका छौँ। भेटिन पनि सक्छ, अब त नभेटिन नि सक्छ। हिजो भेटिएको थियो, आज नभेटिन नि सक्छ। जसरी तसरी एक प्लास्टिक चाहिँ हामी बनायौँ। अब तपाईँ देख्न सक्नुहुन्छ यो च्याउ यति ठुलो ठुलो छ, तर यो नखाने च्याउ है साथी। फाइनली गाइस अब हामी घरतर्फ लाग्नेछौँ। अब बाख्रा पनि चरनमा लाने समय भइसकेको छ। के गर्ने, गाउँले जीवन। बिहान उठ्यो, हात मुख धोएर च्याट्ट मसरुम खोज्न हिँडेको, मसरुम फाइनली भेटायो। अब चाहिँ यसले फेरि मसरुमले फेरि साथीहरू यस्तो स्मेल छोड्छ कि ठ्याक्कै यो पलाएको ठाउँमा त ठ्याक्कै पत्ता लागिन्छ कि यहीँनिरै वरिपरि नै मसरुम पलाएछ भन्ने थाहा दिन्छ यसले फेरि। यो फेरि अरूभन्दा अलि बेग्लो मसरुम हुन्छ क्या, यसले थाहा दिन्छ। अब बाख्रा लिएर जानेछौँ चरनमा साथीहरू। टाइम पनि भइसकेको छ। हामी जङ्गलदेखि अब घरतर्फ लाग्नेछौँ। धेरै मसरुम खट्टी खोज्नपट्टि लागेनौँ साथी, धेरै सामान बाख्रा चरनमा पनि लानुपर्ने। अहिले चाहिँ पानी अब यो समय भएपछि पानी नपरे पनि पलाउँछ है साथीहरू। यसको समय आउनु पर्यो, पानी नपरे पनि पलाउने प्रक्रिया हुन्छ यसको। यो घरमा बनाउने भन्दा फरक हुन्छ है साथीहरू, यसको स्वाद नै फरक हुन्छ।
योभन्दा अति टेस्टी पनि हुन्छ। ल साथीहरू, अब फेरि बाख्रा लिएर जाने क्रमको भिडियो बनाउनेछौँ साथीहरू। स्या स्या भइन्छ क्या साथीहरू उकालोमा हिँड्न। गाउँमा बस्दा पनि के हो यस्तो स्या स्या हुन्छ। ल साथीहरू, भिडियोलाई चाहिँ यत्तिकैमा स्थगित गरेर बाख्रा चरणको फेरि जोड्नेछौँ हामी साथीहरू। सनिस भाइको युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक सेयर गरिदिनु होला। तपाईहरूको साथ सपोर्ट महत्त्वपूर्ण रहनेछ। तपाईँ देख्न सक्नुहुन्छ सनिस नेपालको काम देख्न सक्नुहुन्छ। अहिले मसरुम भन्ने तपाईँ दिउँसो भने पनि बिहान भने पनि जतिखेर भने पनि मसरुम भेट्टाएको भेट्टाइ छ। अहिले चाहिँ साथ दिएछ मसरुमले पनि। तपाईँ देख्न सक्नुहुन्छ कति धेरै मसरुम भेट्टाइएको छ अहिले हामीले। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यत्रो ठुलो ठुलो छाता छ मसरुमको। यो बगले च्याउ है साथीहरू, बगले च्याउ तपाईँ देख्न सक्नुहुन्छ कति धेरै छ। यो चाहिँ यति मिठो हुन्छ खानको लागि साथी।